हेलो गाइज, नमस्ते and welcome back to my new vlog guys। आज चाहिँ म यति धेरै काम छ नि गाइज, यति धेरै काम छ अनि सबै काम मैले एक्लै गर्नुपर्ने छ क्या फेरि। सो फाइनली म चाहिँ अहिले रेडी भइसकेँ। आज बिहानदेखि काम यताउता यताउता ब्राङ बुडुङ ब्राङ बुडुङ है, म एकछिन बस्न नि पाएको छैन कि, एकछिन बस्न नि पाएको छैन। कति बजिसक्यो अहिले? 12 एक बज्न आँटिसक्यो, 12:36 भइसक्यो। अनि अब चाहिँ गएर मलाई यति धेरै काम छ कि अब यहाँबाट गएर हात्तीबन गएर कपाल काट्नु पर्ने छ। त्यस पछाडि कपाल काटिसके पछाडि लगनखेल गएर फोन पसलमा त्यहाँ चार्जर किन्नुपर्ने छ। त्यस पछाडि परतिर कफी सपमा गएर कफी किन्नुपर्ने छ। त्यस पछाडि ब्याङ्क जानुपर्ने छ। त्यस पछाडि थर्मस किन्नुपर्ने छ। ओ भाइ, टाउकै दुखेछ। Alright guys, let's go guys। म चाहिँ अहिले रेडी भइसक्यो, अब सो चल्दिउँ यहाँबाट। सो अलराइट गाइज, अहिले चाहिँ म निस्किसकेँ अनि अहिले चाहिँ म झम्सीखेलमा छु। अब यहाँबाट तल एकान्त कुनामा निक्लेर अनि त्यस पछाडि बस चढेर जानुपर्ने छ। अनि आजभोलि सिचुएसन यस्तो एक्लो चलिरहेछ नि गाइज है, जे गर्दा पनि लाइक खाँदा पनि एक्लै, हिँड्दा पनि एक्लै, अब के किन्न जाँदा नि एक्लै होइन, अनि जे गर्दा नि एक्लै के। अनि फेरि आजभोलिको मान्छेहरू कस्तो देखिरहेको छ भने म लाइक साथी चाहिने के धेरै। अब जेनेरेसन अब सानो बच्चा भए पनि ठिक छ त ल, अब ठुलो भएपछि चाहिँ तर एउटा कुरा चाहिँ जान्नुपर्ने रहेछ, एक्लै हिँड्न होइन, सबै कामहरू अब सधैँ साथीसँगै हुँदैन नि त। कस्तो राम्रो उयो क्या गाइज यार, के भन्छ यो महललाई, तर यो महल लेखेको छ तर यो बे गर्ने उयो हो क्या ठाउँ। लौ न मेरो पनि भगवान् मेरो पनि बुढी खोजिदिनु न एउटा, म पनि बे गर्छु यार यहीँनिर। तर छैन नि त, पैसा छैन नि त, पहिला पैसा कमाउँछ अनि एउटा राम्री केटी पठाइदिनु, एउटा केटी पठाइदिनु गर, अनि म यहीँबाट यहीँ बिहे गर्छु। अनि अब छैन, अब एक्लै हिँडिरहेको छु, एक्लै गरिरहेको छु, एक्लै भ्लग बनाइरहेको छु, एक्लै खाइरहेको छु, एक्लै गरिरहेको छु, सबै एक्लै के, नो सपोर्ट नो लभ होइन, nothing, just no support no love no money no friendship no family, एक्लै के। अनि I'm doing, तर I'm doing chill out के हुन्छ नि, म आफ्नो तालमा गरिरहेको छु। म त्यस्तो खालको धेरै बिजी मान्छे पनि होइन गाइस, म बिजी मान्छे नै होइन, अरू बेला चाहिँ फ्री नै हुन्छु, म पनि बेरोजगारी नै हो। अनि समटाइम्स चाहिँ लाइक अब काम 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 हुन्छ, अनि बाहिर निस्किनै पाउँदैन कि। अनि एकैचोटि निस्किँदा त यति धेरै काम, बिहानदेखि मैले यस्तो उयो काम गरेँ गाइस। बिहान बिहान 6 बजी उठेँ, त्यस पछाडि क्लास गएँ, क्लास गएपछि 2 घन्टा क्लास हुन्छ, आउँदा ओर्दा 9 9:30 भइसकेको थियो। त्यस पछाडि झाडु लाएँ, म चाहिँ झाडु लाउने काम गर्छु गाइस। अनि झाडु लगाइसके पछाडि त्यस पछाडि खाना बनाएँ, अनि खाना बनाए पछाडि खानासाना बनाइसक्दा अनि यताउता गर्दाखेरि अनि बजिसकेको थियो, 12:30 भइसकेको थियो। अनि 12:30 भइसकेपछि नुहाएँ, अनि त्यस पछाडि ओ भाइ टाउकै दुख्छ, गाह्रो छ गाह्रो। सो अब चाहिँ म फटाफट गएर यहाँबाट फर्स्ट कपाल काट्छु, अनि कपाल काटिसकेपछि फेरि उता लगनखेल जान्छु, मजा आइरहेको छ। So see you guys. Hello भाइ, भ्लगमा आउने? हेलो हेलो, म तामाङ हो, क्रिस्चियन तामाङ, म बुद्धिस्ट हो। क्रिस्चियन जस्तो देख्छ हो? अँ, मलाई कति धेरै मान्छेहरूले क्रिस्चियन भन्छ कि। ल बिस्तारै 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 आउनु ल, तिमीहरू उसँगै आउन त नि उसँग।
त्यो उता जाने म।
ए तिमी यता जाने हो? कति कति टाढा छ?
यहाँ
ए यहाँदेखि तल? ए नत्र कि म उता जाने भए छोडिदिन्छु उतासम्म। ए तल चाहिँ जाने हो? बाटो कटाइदिनुपर्छ? जान्छ त नि यस्तोमा एक्लै?
टिकटकमा हाल्नुहुन्छ अझै?
युट्युबमा?
युट्युब च्यानल यही हो।
अँ युट्युब च्यानल यही छ, गएर सर्च गर्नु ल।
अब त कति मिलियन सब्सक्राइबर?
मिलियन त छैन हौ, अब पछाडि हुन्छ, 1000 चाहिँ छ मेरो। अब यो पानी पर्न आँट्यो है, त्यही त नि, ला छिटो पो जानुपर्छ त भाइ। ल ल जाऊ तिमीहरू, बिस्तारै त्यहाँ बाटो काट्दा बिस्तारै जाने ल। ए भइरहेछ। ल ल म नि अब यहाँबाट बस चढेर जान्छु, अनि उता हात्तीबन जानुपर्ने छ। तिमीहरू बिस्तारै जानु ल, यहाँबाट उता जाने हो? ल जाऊ ल, ल बिस्तारै जाऊ, हेरेर जाऊ। Bye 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 guys अरे। ल गाइज अब म नि यहाँ बस पर्खिन्छु, अनि बसहरू आउँदैछ, अनि पर पुगेर भेटौँला है त। सो अलराइट गाइज, हात्तीबन पनि आइपुगिसकेँ। अब यहाँ कपाल काट्नु जानुपर्ने छ। सरोज ओ के बनाउँदै रहेछ, सेट यार, सेट सेट सेट, कपाल काट्नै नपाउने भयो नि गाइज, बनाउँदै रहेछ यार। सो गाइज कपाल कटाइ चाहिँ भएन है, ठ्याक्क त्यहाँनिर ऊ बनाउँदै रहेछ क्या, नयाँ डेकोरेसन गर्दै रहेछ। अनि भोलितिर कहिले मात्रै सकिन्छ अरे। अब यहाँबाट उता जानु छ फेरि लगनखेल जानु छ फेरि हतार यस्तो। धन्न धन्न अब चाहिँ टाइम चाहिँ पुग्छ होला भने अब गाडी आउँदैछ। अब चाहिँ अब कपाल काट्नु पऱ्यो भए एक डेढ घन्टा त्यहीँ लागिहाल्थ्यो, अनि चाहिँ अलिक टाइम पुऱ्याउन गाह्रै हुन्थ्यो। अब त्यहाँ भ्यान आउँदैछ, त्यही भ्यानमा जान्छु म। Do it all on के होइन, एक्लै let's go chill out. Lagankhel मेरो पुरानो कन्सल्टेन्सी त्यहाँ छ। आज पुरानो कन्सल्टेन्सी पनि एकचोटि भिजिट गर्नु पर्ला, त्यहाँ पनि थोरै काम छ। अनि त्यहाँ अब चाहिँ म पहिला त्यहाँ गएर थर्मसहरू किन्छु, अनि थर्मस किने पछाडि चाहिँ अनि म फेरि त्यस पछाडि अनि निस्किन्छु। सो अलराइट गाइज, कन्सल्टेन्सी पनि आइसक्यो, फेरि बाहिर जानुपर्ने छ। घाममा हिँड्दा हिँड्दा टाउको दुख्छ गाइज, यता उता यता उता। अब थर्मस हेर्नुहोस् यहाँ, थर्मसहरू हेर। सो गाइज मैले यहाँ थर्मस नै किनिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ है। आज यस्तो पेलाइ हुन्छ नि मेरो गाइज, आज डह्रो निन्द्रा लाग्छ क्या भोलि क्लास जान पनि। सो फाइनली मैले थर्मस नै किनिसकेँ गाइज। अब यहाँबाट जानु छ फेरि चार्जर किन्नु भाइ, त्यहाँबाट फेरि उता उसमा कहाँ भाइ कहाँ गाह्रो छ गाइज। यो पर्दैन हौ दाइ मलाई, ब्याग छ ब्याग। सो गाइज थर्मस नि किन्यो, अब लाग्दिनु पर्ला। ल thank you दाइ है। आम्मामा कस्तो गर्मी छ फेरि बाहिर, घामै छ गाइज। सो गाइज लगनखेलको बाहिरको भ्यू यस्तो गर्मी छ नि। सो राइट गाइज, भिडियो बनाउनु मिल्छ नि, प्रब्लम त छैन। गाइज गर्मीले ल्याङ्स हानिसक्यो, अब यति धेरै काम छ फेरि, अब त धेरै छैन होला, लाइक अब एक दुईवटा काम छ। अनि त्यही हो गाइज, अब सिम कार्ड लिएर चाहिँ यहाँबाट यहाँ अलिअलि काम छ गाइज, कामहरू सकाएर फेरि जानुपर्ने हुन्छ। सो अलराइट गाइज, यहाँको नि काम सकिसक्यो लगनखेल। अब एकैचोटि यहाँबाट पर के भन्छ त्यो जावलाखेल चोक, एकैचोटि जावलाखेल चोकमा जानुपर्ने छ। सो मजा आइरहेछ गाइज, इन्जोय गर्नु होला। यो यति धेरै काम पऱ्यो कि मैले केही बिर्सिरहेको छु जस्तो लागिरहेछ क्या मलाई। अब बिर्सिरहेको छु जस्तो लागेको छ, तर मलाई थाहा नै छैन के भइरहेछ के गरिरहेछ यहाँ। अब फेरि गाडी चढेर अब यहाँबाट उता ए भाइ कहाँबाट घुमेर म यहाँ आइपुगेँ यार। अब यहाँदेखि नि उता कहाँ जानुपर्ने छ फेरि यार। मजा आइरहेछ गाइज, मजा आइरहेछ। अब यहाँबाट फेरि पर जानुपर्ने छ गाइज। गएको गाई गएको गाई जावलाखेल यो के भन्ने ठाउँतिर कुद्दैछु अहिले म। घामले हप्सी नै भइसक्यो म यार, हप्सी नै भइसक्यो कि कालै भइसक्यो म, हाँडी नै भइसक्यो गाडीमा। मजा आएर। सो गाइज 4 बजिसक्यो यार, म साढे कति बजे ब्याङ्क 4 बजे अफ हुने, 4 बजिसक्यो यार मेरो टाइम। उफ, यहाँ के भइसक्यो गाइज, यहाँ देश डुबान भइसक्यो यहाँ। अब म कहाँबाट जाने त? आमा यस्तो त छ नि। ल धन्न काम सक्यो गाइज, काम चाहिँ भयो यार, काम चाहिँ भयो। के बिर्सेँ के, टाउकै दुख्यो क्या, टाउकै दुख्यो गाइज। रन्न नहान्यो, रन्न नहान्यो कि रन्कारा हान्यो कि रेन्ज रोभर। यस्तो त छ हालत। लगाए जान्छु यार अब चाहिँ म उता। ओ ए ठ्याक्क मान्छे जाने पालो भइसक्यो, म पढ्छु होला त। यस्तो भइरहेछ गाइज यार हालत, बाटै छैन अरे अगाडि त, अब तलबाट घुमेर जानुपर्ने। यहाँ यो हो नि त मजा, स्पिड हान्नु नि यार, कस्तो मजा आउँछ एकचोटि हो क्या। दामी डुबाइ हुँदो रहेछ नि त। ल मजा आउँदो रहेछ हेर्नु। मलाई चाहिँ मजा आयो, अब अरूलाई के थाहा छैन। ए ल ल, डुबेर पो हिँड्नु पर्ने। यो मेरो गाडी जी वागन के गरो गरो केटाहरूले। मेरो जी वागनको हालत हेर्नु नि गाइज, यहाँ यस्तो त छ नि, यस्तो त छ। बाटो त जाम भएछ नि यार, बिचरा मेरो दिदीहरूलाई कति गाह्रो। या ओके गाइज, अहिले चाहिँ म रुम आइपुगेँ। अनि I did it alone। सबै काम एक्लै गरिदिएँ। तर कपाल काटेको चाहिँ मलाई साँच्चै ढिलो हुने रहेछ, मैले केही नभ्याउने रहेछ। धन्न कपाल उता ठिक्क उयो भयो, अनि यता ठ्याक्क टाइम मिल्यो क्या, कस्तो मिलेको क्या, कस्तो लक्की के होइन, यो हो नि त। सो मजा आयो गाइज, आज सबै सबै एक्लै गयो, मजा आयो। लाइक भ्लग पनि बनाएँ, उता कपाल काट्ने ठाउँमा पनि पुगेँ, त्यस पछाडि उता चार्जर किन्नु पुगेँ, त्यस पछाडि उता थर्मस किनेँ, त्यस पछाडि उता कन्सल्टेन्सी पनि पुगेँ, त्यस पछाडि उता ब्याङ्क नि पुगेँ। बिहान आएर काम गरेँ, अब 4 बजे, अब ठ्याक्कै यहाँको काम गर्ने बेला भयो, स्टार्ट भइहाल्यो। एकछिन बसेको छैन कि गाइज, बिहानदेखि एकछिन कुदेको कुदेको, मजा आएन नि त। मजा आयो तर केमा मजा आयो त्यही थाहा भएन। यति नै हो, मजा आयो। सो आजको डे एकदमै बवाल भयो। अनि मलाई थाहा छ मेरो भिडियोमा भ्युजहरू छैन, लाइक्सहरू छैन, लाइक कसैले मेरो भिडियोहरू मन पनि पराउँदैन, तर थाहा छैन किन गरिरहेको छु, एक्लै एक्लै गरिरहेको छु, लाइक बनाइरहेको छु भिडियोहरू, दिएको देखेको छु, लाइक के गरिरहेको छु मलाई थाहा छैन, के भइरहेछ। सो गाइज, मलाई के सजेसन गर्नु होला कि, लाइक तपाईँहरूले के जानेको कुराहरू, अब कस्तो खालको भिडियो चाहिँ मैले बनाउँदा हुन्छ, अब सर्ट्स भनौँ, लङ भनौँ, अब कस्तो खालको कन्टेन्ट चाहिँ मलाई सुहाउँछ होइन, त्यो सजेसन गर्नु होला गाइस। अनि सिकाउनु होला केही तपाईँले जानेको कुराहरू, अनि मैले जानेको कुराहरू म तपाईँहरूलाई सिकाउँछु। के कालो कालो लाग्यो क्या? ए होइन रहेछ। त्यस्तै हो गाइस। अनि do it alone, every single work। Like मेरो सिचुएसन अहिले यस्तो छ कि I'm doing everything alone के। अनि लाइक अगाडि जत्रो समस्या आए पनि, पहाडै जत्रो समस्या आए पनि I have to do it alone के। लाइक मैले आफै गर्नु छ कि, मेरो सपोर्टमा कोही छैन अहिले चाहिँ साँच्चै भन्नुपर्दा। मजाले गाइजहरूले आज मैले सिरियसै बनाइसकेँ यार, सिरियस टक टक गरेर अलि हँसाउने उयो गर्ने हुन्छ नि त होइन। ओके गाइज, नेक्स्ट भिडियोमा भेट्नु पर्छ। म इन्जोय त्यस्तो त भइ नै हाल्छ लाइफमा, लाइक दुःखको कुराहरू हुन्छ, स्ट्रगलहरू हुन्छ, त्यसबाट सिक्नुपर्छ, लर्न गर्नुपर्छ, प्यान्स बुट्स हानिदिनुपर्छ होइन। त्यो भइ नै रहेछ कि फेरि मान्छेलाई हान्ने भनेको नै प्रब्लमलाई। अनि सो त्यही नै हो guys, thank you so much। अलिअलि माया देखाइदिनु होला गाइज यार, माया चाहियो कि अलिअलि। So thank you so much guys, thank you so much for your beautiful love and support। थाहा छ सबैजनाले एकदम सपोर्ट गरिराख्नु भएको छ। मैले जति दुःख गरेको छु मैले त्यसको फल पाएको छु। लाइक सकिनँ होला राम्रो बनाउन कि राम्रो गर्नु। Thank you so much guys, bye bye, take care, see you।